1। शारीरिक सरसफाई, मानसिक तयारी र उपयुक्त वातावरण। मौखिक यौन सम्पर्क ओरल सेक्स सफल हुनको लागि शरीर र मन दुवै तनावमुक्त हुनुपर्छ। सरसफाई, दुवैजनाले हल्का मनतातो पानीले नुहाउनु सबैभन्दा राम्रो हो। यसले शरीरको गन्ध हटाउँछ र पुतलीलाई सफा राख्छ, जसले गर्दा पुरुषलाई पनि कुनै हिचकिचाहट हुँदैन। कडा खालको साबुन भन्दा पनि साधारण पानी वा इन्टिमेट वासको प्रयोग गर्नु उपयुक्त हुन्छ। वातावरण, कोठाको तापक्रम ठिक राख्ने, मधुरो बत्ती बाल्ने वा नरम ओछ्यान तयार गर्ने गर्नाले पार्टनरलाई शारीरिक रूपमा खुल्न र मानसिक रूपमा तयार हुन मद्दत गर्छ। 2। फोरप्ले। फोरप्ले र पर्खाइको मज्जा। सिधै मुख्य अङ्गमा जानुभन्दा पहिले शरीरका अन्य भागहरूमा ध्यान दिनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। वरिपरिको स्पर्श। सुरुमा पार्टनरको ओठ, घाँटी, कानको पछाडि र स्तनमा चुम्बन गर्दै तलतिर जानुहोस्। तल्लो पेट, कम्मर र तिघ्राको भित्री भागमा बिस्तारै सुमसुम्याउने र हल्का चुम्बन गर्ने गर्नुहोस्। प्राकृतिक रस लुब्रिकेसन। यसरी बिस्तारै अघि बढ्दा महिलाको शरीरमा उत्तेजना बढ्छ र पुतलीबाट प्राकृतिक चिल्लोपना रस निस्कन थाल्छ। यो रस निस्किएपछि मात्र पुतलीमा जिब्रो लैजाँदा उहाँलाई दुखाइ हुँदैन र मज्जा दोब्बर हुन्छ। 3। क्लिटोरिस। क्लिटोरिसको पहिचान र जिब्रोको सही प्रयोग। पुतलीको बाहिरी ओठहरूको ठीक माथि हुने सानो केराउको दाना जस्तो भागलाई क्लिटोरिस भनिन्छ। महिलालाई चरम सुख दिने मुख्य केन्द्र यही हो। जिब्रोको आकार। यो भागमा हजारौं स्नायुहरू नर्भ्स हुने भएकाले सुरुमै कडा दबाब दिनु हुँदैन। जिब्रोको टुप्पोले चोब्नुभन्दा जिब्रोको चेप्टो भाग फ्ल्याट पार्ट प्रयोग गरेर ओसिलो तरिकाले सुमसुम्याउनु पर्छ। खेलाउने तरिका। पुतलीको बाहिरी र भित्री ओठहरूलाई औंलाले हल्का फराकिलो बनाएर जिब्रोले माथिबाट तल र तलबाट माथि चाट्ने गर्न सकिन्छ। क्लिटोरिसको वरिपरि जिब्रोले गोलो आकार सर्कुलर मोसन बनाउने वा अंग्रेजी अक्षर एबीसी लेखे जसरी जिब्रो चलाउने प्रविधिले धेरै आनन्द दिन्छ। 4। गति, लय र एकनासको निरन्तरता रिदम एन्ड कन्सिस्टेन्सी। जिब्रो चलाउने गति र लयले सन्तुष्टिको स्तर निर्धारण गर्छ। सुरुवात र गति। सुरुमा एकदमै बिस्तारै सुरु गर्नुहोस्। जब पार्टनरको उत्तेजना बढ्दै जान्छ र उहाँको सास फेर्ने गति छिटो हुन्छ, तब मात्र जिब्रोको गति र अलिकति दबाव बढाउनुहोस्। निरन्तरता सबैभन्दा महत्त्वपूर्ण कुरा। जब पार्टनर चरम सुख क्लाइम्याक्सको नजिक पुग्दै हुनुहुन्छ र उहाँलाई कुनै एउटा गति वा तरिकाले मजा आइरहेको छ भने एक्कासी तरिका नबदल्नुहोस् र नरोकिनुहोस्। त्यही लयलाई निरन्तरता दिनुहोस्। यदि सास फेर्न गाह्रो भयो भने जिब्रोको सट्टा एकछिन औंलाको हल्का प्रयोग गरेर सन्तुलन मिलाउन सकिन्छ। 5। शरीरको भाषा बुझ्ने र खुला सञ्चार। यौन सम्पर्क एकतर्फी नभई दुईजना बीचको तालमेल हो। शरीरको संकेत। उहाँको शरीरको प्रतिक्रियामा ध्यान दिनुहोस्। यदि उहाँले तपाईँको कपाल सुमसुम्याउँदै हुनुहुन्छ, कम्मर उचाल्दै हुनुहुन्छ वा लामो सास फेर्दै हुनुहुन्छ भने त्यसको अर्थ तपाईँले सही गरिरहनु भएको छ। यदि उहाँ पछाडि हट्न खोज्दै हुनुहुन्छ भने दबाब धेरै भयो कि भनेर बुझ्नुपर्छ। कुराकानी, बीचबीचमा आँखा जुधाउने र यस्तो ठिक छ, अझै बिस्तारै गरौँ वा कहाँनेर बढी मज्जा आइरहेको छ भनेर सोध्ने गर्नुहोस्। यसले पार्टनरलाई आफ्नो इच्छा व्यक्त गर्न सजिलो बनाउँछ र दुवैको अनुभवलाई उत्कृष्ट बनाउँछ।